Hello, hi, namaste, welcome to my channel DJ Rupak। अनि happy Maghe Sankranti to everyone। सबैजना मेरो दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई चाहिँ ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु। र आज चाहिँ म माइमेनी मेला तपाईँलाई भिजिट गरेर यहाँ आज ब्लग बनाउँछु, so please check it out.
So final guys, अहिले चाहिँ हाम्रो गाडी पार्किङ गरेपछि हामी हिँडिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ धेरै नै धेरै भिड छ होइन, भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी गाडी पार्किङ गरेर तपाईँहरूलाई थोरै यहाँको माहौल देखाउँ भनेर म हिँडिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ धेरैभन्दा धेरै भिड छ। तर आजभन्दा 4-5 वर्ष अगाडि जुन टाइपको भिड हुन्थ्यो तर त्यो टाइपको भिड चाहिँ यहाँ रहेन रहेछ यो पालि, किनभने हाम्रो नेपालको धेरैभन्दा धेरै जनसङ्ख्या चाहिँ वैदेशिक रोजगारको लागि बाहिर जानु भएर होला सायद, I think so होइन। तपाईँ देख्न सक्नुहुन्छ, म देखाइरहेको छु तपाईँहरूलाई यहाँको दृश्य। अनि मलाई चाहिँ आज हाम्रो पासाङजीले पनि साथ दिइराख्नु भएको छ। सो पासाङ र म चाहिँ आज माइमेनी मेला घुम्ने क्रममा छौँ होइन, तपाईँ देख्न सक्नुहुन्छ। सो हिँड्न एकदम गाह्रो भइरहेछ ब्लग बनाउँदै। त्यही भयो। यो चाहिँ तपाईँको नेपालको सबैभन्दा लङ्गेस्ट पुल पनि भनेर यसलाई भन्ने गरिएको छ। यो चाहिँ नेपालमै सबैभन्दा लामो पुल भनेर यसलाई चिन्ने गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै लामो पनि छ। तर आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ यति जाम हुन्थ्यो यो एरिया होइन। यो एरियामा चाहिँ तपाईँको गाडीहरू कुदाउन पनि गाह्रो छ, तर अहिले चाहिँ ट्राफिकको व्यवस्था राम्रो गरिएको रहेछ। यहाँ मान्छे हिँड्न दिएको छैन, सो भिड कन्ट्रोल भइरहेछ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ। अब चाहिँ आज माघे सङ्क्रान्तिको दिन अब टिका पनि लाउनु पऱ्यो है गाइस। सो हामी चाहिँ यहाँ मन्दिरमा छौँ अहिले। मन्दिरमा अब म घन्टी बजाउँछु, पासाङ वेट। माई भगवतीले होइन, हाम्रो कन्काई माईले चाहिँ हाम्रो युट्युबर फ्यामिलीलाई सबैले सोचेको कुरा पुरोस् यही भन्न चाहन्छु र घन्टी पनि बजाइसकेको छु गाइस। ओके, अब टिका हामी लाउँदैछौँ बाको हातबाट। सो पासाङ तिमी पहिला।
यिनै हात अक्षरका नाम
thank you. टिका लगाइसकेको छ अब हाम्रो पासाङजीको पालो।
धर्मबाटै धनको प्राप्ति हुनेछ। देश विदेश परदेशमा रहने सम्पूर्ण परिवारको भाइसाब माइखोला वरिपरिकै मूल मन्दिर कन्काई माईको आफ्ना सम्पूर्ण कार्यहरू सिद्धि होस्, पितृगणहरूको तारण होस्, सम्पूर्ण।
Thank you, धन्यवाद। हामीलाई पुजारी बाले टिका लगाइदिइसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँबाट हाम्रो जोड्ने दमुखातिर जानेछ। सो दमुखा चाहिँ अलिकति टुरिज्म एरिया पनि अलिकति घुम्नको लागि अलिकति राम्रो एरिया भनेर मानिन्छ। प्रायः जसो दमक अथवा बिर्तामोडबाट मान्छे पिकनिकको लागि दमुखा नै आउने गरेको म देख्छु। सो अब त्यहाँ दमुखाको तपाईँहरूलाई माहौल पनि आज म देखाउने छु। Thank you, keep on watching my channel. Thanks.
फन फन घुम्या छ कम्मरमा, घन्टी पहिला मारे मैले पहिलो नम्बरमा, पहिलो पनि घुम्या।
तपाईँ देख्न सक्नुहुन्छ आज चाहिँ म माई मेला घुम्ने क्रममा चाहिँ अशोक बाबुको मनमिलाको धन एकदमै मिठो उहाँले गाउनुभयो। सो उहाँलाई मैले आफ्नो सकेको थोरै सहयोग पनि गरिसकेको छु। सो यो चाहिँ एकदमै अनफर्चुनेटली लकिली होइन, भगवान्ले आज मलाई यसरी हाम्रो गाइने दाईहरूले यसरी गाएको देख्दाखेरि एकदमै खुसी लाग्यो। यो मेलामा यो भिडमा धेरै हजारौँ जनताले अशोक बाबुको गीत यसरी भिडमा देख्दाखेरि मलाई एक्साइटेड भएर यो भिडियो बनाएको छु। प्लिज कस्तो लाग्यो भिडियो, उहाँहरूको कला मलाई कमेन्ट गर्नु होला। कुन देशबाट हेरिराख्नु भएको छ यो भिडियो, प्लिज यो पनि मलाई खुलाइदिनु होला। Thank you.
गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन मन बिनाको धन ठुलो धन बिनाको मन बिनाको धन ठुलो धन बिनाको आकाशैमा उडी जाने यसरी दुनियाँलाई निहाल्ने आकाश पनि मन बिनाको धन ठुलो धन बिनाको मन बिनाको धन ठुलो धन बिनाको।
दाइ नमस्ते, यो गीत कसको तपाईँलाई थाहा छ?
हजुर, हाम्रो
हजुर हजुर,
अशोक दर्जी।
अशोक दाजुलाई, अशोक दाजुको गीत कसो बिहानदेखि गाइराख्नु भएको छ? कहाँ तपाईँको घर चाहिँ कहाँ पर्यो?
झापै हो।
झापा कता?
हाम्रो पचन कवल 2 पर्छ।
बाहुनडाँगी हो? हजुर, ए बिहानै आउनु भएको?
पचन कवल 2। बिहानै आएको।
कति भइसक्यो त आज दिउँसोभरि यो कलेक्सन?
खासै भएको छैन, यसो 2-3 हजार जस्तो भयो होला।
एकपल्ट ल मन बिनाको धन फेरि गाइदिनु, मलाई सुनाइदिनुहोस् त।
मन बिनाको धन ठुलो कि धन बिनाको मान, मन बिनाको धन ठुलो कि धन बिनाको मान, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मान, मन बिनाको धन ठुलो कि धन बिनाको मान। धनको खाँचो बन्धनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउन पर्ने ज्यानलाई।
आसानजी, फाइनल्ली मैले तपाईँहरूलाई एकदम मन पर्छ।
बन्धनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउन पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मान, मन बिनाको धन ठुलो कि धन बिनाको मान, आकाशैमा उडी जाने यसरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मान, मन बिनाको धन ठुलो कि धन बिनाको मान। बिहेमा घाम पानी घाम पानी चलको बिहेमा, मात्र साबनी एक्लो अम्बरमा, आउँछन् हेरौँला चयन बहीमा।
बिक्रीमा, गाउँघरको लाली जो हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा, गाउँघरको लाली जोबन हुन्न बिक्रीमा, ओ गाउँघरको लाली जोबन हुन्न बिक्रीमा। हे हे कहाँ जाला पुतली हाम्रा जालैमा, बज्दैन यो मादल कमरा तालैमा। हे हे बैना स्वीकार गरेर दया गर्न, कति नजिक टाँसेको पर सरना, पर सरना, ए पर सरना, हाय हाय माकुर पर सरना, कति नजिक टाँसेको पर सरना, हो कति नजिक टाँसेको पर सरना। फन्न फन्नी जुनको कन्दरमा हो, औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुर पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, ओ औठी बैना मारे मैले पहिलो नम्बरमा, ओ बैना मार्ने धेरै पहिलो नम्बरमा।
Invincible.
Finally अहिले चाहिँ हामी दमुखामा आइपुगेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पाथिभरा होटल। यसमा चाहिँ तपाईँको खाजाहरू चाहिँ एकदम दाइ welcome फेरि भनिदिनु एकपल्ट।
Welcome to Dolmukha Pathibhara hotel.
Okay, check it out guys. अब चाहिँ हामी दमुखामा खाजा खाँदैछौँ, तपाईँ हेर्दै जानु होला है। एकदमै मिठो खाजा पाउँछ यहाँ। गाइज अब चाहिँ हामी खाजा खान लागिरहेको छौँ। सो पासाङजीले चाहिँ रेडी। सो गाइज फाइनल्ली अब चाहिँ मेरो पालो माछा खाने होइन, म खाँदैछु। तपाईँ देख्न सक्नुहुन्छ एकदम यहीँको लोकल माछा अरे। सो लोकल माछा चाहिँ मिठो रहेछ। माछासँग अझ टमाटर अचार, यो टमाटरको अचार चाहिँ एकदम बबाल हुँदो रहेछ। सो दामी छ त। म यहाँबाट हामी खाजा खाइसकेपछि एकछिन घुम्छौँ, ब्याक टुवर्ड्स our home. अनि एकदमै भिड आजको यो मेला तपाईँले देखिसक्नु भएको छ होइन, एकदमै भिड रहेछ। सो हामी चाहिँ छिटो छिटो गरेर मेला एकछिन घुम्यौँ। सो मेला घुमिसक्ने बित्तिकै हामी चाहिँ दोमुखा भन्ने ठाउँमा आएर चाहिँ हामी खाजा खाइरहेको छौँ पाथिभरा होटलमा। एकदमै मिठो पाउँछ। यहाँ चाहिँ हामी सानो हुँदाखेरि हामी कलेज पढ्दाखेरिदेखिको आउने गरेको थियौँ। उहाँ दोस्त चाहिँ मसँगै पढ्नुभएको क्लासमेट। सो दोस्त म चाहिँ पहिलेदेखि नै हामी बाइकर्स हुँदाखेरि प्लस टू पढ्दाखेरि आउने गर्थ्यौँ। सो यही ठाउँमा फेरि आएर खाइदिउँ न भनेर खाएको। अनि पहिलेको चाहिँ टेस्ट पनि चेन्ज भएको छैन होइन, दामी। ओके, यो चाहिँ मगाएको सम्पूर्ण यहाँ लोकल माछा होइन, अनि त्यसपछि भटमास चिउरा अनि तपाईँको लोकल कुखुरा एकदमै मिठो पाउँछ पाथिभरा होटलमा। दमुखा आउनुभयो भने तपाईँले पनि यहाँ आएर चाहिँ खानु होला, एकदमै दामी पाउँछ होइन। यहाँको एकदम गाउँले भिलेजर्स टेस्ट। सो अब हामी खाँदैछौँ खाजा, त्यसपछि फेरि हाम्रो दोमुखा भ्रमण जारी नै हुनेछ।